कि अर्जना अगाडि आएर अतिथि हाम्रो पूर्णबहादुर खड्काको साथमै अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो अविस्मरणीय क्षण हाम्रो आदरणीय पूर्णबहादुर खड्काज्यूको यस्तो क्षण कहिले पनि फर्केर आउँदैन, त्यसकारण फोटो र भिडियो लिइदिनु होला। दुवैजनालाई बधाई छ, साथ साथै हिँड्नु होला। हाम्रो भाउजूको साथ नभइकन दाजुले पक्कै पनि कृतिलाई लोकार्पण गर्न सक्नुहुन्थेन होला। भाउजूको साथले गर्दा नै पूर्णबहादुर खड्का आजबाट साहित्यकार बन्न सफल हुनुभएको छ। फेरि पनि हार्दिक हार्दिक बधाई छ यहाँहरू दुवैजनालाई। पूर्णबहादुर दाजु अस्ति भर्खर साहित्यमा प्रवेश गर्नुभएको जस्तो लाग्छ, आज किताब निकालिसक्नुभयो। कतिजना साहित्यमा प्रवेश गरेर पनि कृति ल्याउन सक्नुभएको छैन। आदरणीय दाजुलाई धेरै धेरै बधाई छ, धन्यवाद। त्यहीँ बस्नुहोला। यसपछि लगत्तै।
हार्दिक धन्यवाद छ कार्यक्रम सञ्चालक आदरणीय सुशीला ढकाल अधिकारीज्यू। बहुत खट्नुहुन्छ, बहुत मिठो गरी कार्यक्रम चलाउनुहुन्छ, उहाँलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजका कार्यक्रमका आदरणीय प्रमुख अतिथि आदरणीय अभिभावक तेज प्रकाश बानियाज्यू, यसै गरी आज हामीसँग यो साहित्यिक माहौलमा पहिलोचोटि आउनुभएको छ विशिष्ट अतिथि आदरणीय व्यक्तित्व तुला राणा, यसै गरी हाम्रो पूर्णबहादुर खड्काज्यू जो नायक हुनुहुन्छ, नायकका आदरणीय दाई, उहाँलाई हार्दिक सम्मान व्यक्त गर्छु। दोलखाबाट या भाइको पुस्तक लोकार्पणको लागि आउनुभएको छ। अनि आजका नायक पूर्णबहादुर खड्काज्यू, उहाँको जति प्रशंसा गरे पनि पुग्दैन, किनभने लगभग सुख शान्तिमा उहाँ 2 वर्ष मा 1.5 वर्ष जति नियमित जानुभयो। 1.5 वर्षको बच्चाले लेखेको किताब भएको हुनाले उहाँको यो प्रगति उन्नति भनेको एकदमै ठुलो उपलब्धि हो। हामीले यो कहिले पनि हासिल गर्न सकेनौँ। उहाँले जति छिटो हामी कसैले पनि आँट्न पनि सकेनौँ र कसैले निकाल्न पनि सकेनौँ। त्यो किसिमको एउटा हिम्मतदार छोरो हुनुहुन्छ पूर्ण खड्काज्यू। अनि यसै गरी उहाँको धर्मपत्नीज्यू मैले देखिरहेको छु, हाम्रो आदरणीय शीतकाव्य समाज नेपाल समाविका अध्यक्ष सत्यनारायण ढकालज्यू लगायत। अब मैले सबैको नाम लिएँ भने फेरि अलिकति खल्लो हुनसक्छ, म थोरै समयमा बाँधिएको छु। र सबभन्दा पहिले त म पूर्णबहादुर खड्काज्यूलाई हार्दिक सम्मान गर्न चाहन्छु, बधाई दिन चाहन्छु र नेपाली साहित्यको यो आकाशमा स्वागत पनि गर्न चाहन्छु र उहाँको कलम निरन्तर रूपमा चलिरहोस्। अब अलिकति थोरै तितो कुरो भन्छु, त्यसपछि सबै मिठो मिठो कुरो भन्छु। आज पूर्णबहादुर खड्काज्यू चाहिँ आधुनिक कला साहित्य संस्कृति फाउन्डेसनको सदस्य हुनुहुन्छ। उहाँ मेम्बर भित्रकै एउटा मेम्बर, 11 जना भित्रको मेम्बर हुनुहुन्छ। तर कहिलेकाहीँ के हुँदो रहेछ भने म कहिलेकाहीँ अति दुखी, ब्यानर हिजो अस्ति मात्रै आउट गरेका हौँ हामी, आधुनिकबाटै हुन्छ भन्ने कुरा थियो र म सभापति हुन्न थिएँ, म कार्यक्रम चलाउँथेँ अथवा अर्को केही भूमिकामा बस्थेँ म, तर यो हुन सकेन, यो दुःखद भयो। तर दुःखदमा पनि के हुन्छ भने हामीले जस्तो परिस्थितिसँग पनि लड्न सक्नुपर्छ, भिड्न सक्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ र त्यही अनुसार हामी अघि बढौँ। अब मैले यो कुरा पनि प्रश्न आएँ, किनभने मेरो जिम्मेवारी पनि गर्छु किताब। हजुरहरू कसैले पनि काहीँ व्याकरण रूपमा तलमाथि भएका हुन सक्छन्, त्यसपछि कुनै पनि ठाउँमा ह्रस्व दीर्घ बिग्रिन सक्छन्, त्यो कुरा सामान्य हो। किनभने उहाँले नेपाली साहित्य आकाशको भण्डारमा एउटा घडेरी किनिसक्नु भएको छ। अब घरलाई यल आकारको बनाउने कि 5 तले बनाउने कि के बनाउने, अब भोलिका दिनमा उहाँले त्यो सबै कुरा गर्नुहुन्छ। किनभने मैले भने त हामी सरको जति प्रशंसा गरे पनि पुग्दैन। तर पनि अब म यो शुभकामना र भूमिका खण्डबाट यो पढ्दै जाँदा आएको कुराबाट म सुरु गर्छु। आदरणीय जज साहब, तेज प्रकाश बानियाज्यूले के लेख्नु भएको छ शुभकामना भने, यसमा समाविष्ट सामग्रीहरू यथार्थपरक, रोचक र ज्ञानवर्धक छन् भनेर लेख्नु भएको छ। यहाँ तिनवटा कुरा इन्क्लुड गर्नुभएको छ, के के भने यथार्थपरक, रोचक र अब यसलाई अर्को ढङ्गमा फेरि भनौँ, सुन, सुन्दरता र सुवास। के सुनमा सुगन्ध भए कति राम्रो हुन्थ्यो भन्थ्यौँ नि, वास्तवमा सुनमा सुगन्ध भएको कृति नै यही हो। हामीले यो फेरि मैले मेरो वाक्यबाट भनिरहेको छैन, आदरणीय जर साहबले लेख्नुभएको कुराबाट मैले यसलाई भनिराखेको छु। भनेपछि तपाईँहरूले पहिलो खण्डबाटै पूर्णबहादुर खड्काजीको किताब कतिको महत्त्वपूर्ण रहेछ भन्ने कुरा बुझ्नुहुन्छ। त्यसै गरी डाक्टर मेघराज ढकालले आफ्नो भूमिकामा भन्नुभएको छ, कविताका मूल तत्त्वहरूमा विषयवस्तु, पात्र वा सहभागी परिवेश, उद्देश्य, दृष्टिबिन्दु, भाषा, शैलीगत तत्त्वहरू रहेका हुन्छन्। यसमा समावेश गरिएका विषयवस्तुको उद्देश्य अवलोकन गर्दा वर्तमान परिवेशमा समाजलाई चेतना जगाउनु रहेको छ र चेतना जगाउन सफल भएका छन् भन्नुभएको छ। भनेपछि आज नेताहरूले गर्ने काम चाहिँ पूर्णबहादुर खड्काले गर्नुभएको छ। उहाँले ताली बजाउनुहोस्, किनभने उहाँले सिङ्गो समाजलाई चाहिँ जगाउने काम गर्नुभएको छ आफ्नो किताबबाट। यो फेरि मैले भनिरहेको छैन, यहीँ हुनुहुन्छ डाक्टर साहब, डाक्टर मेघराज ढकालज्यूले भूमिकामा लेख्नुभएको कुरालाई इन्क्लुड गर्दै मैले भनिराखेको छु। भनेपछि उहाँले त्यो 1.5 वर्षभित्र गर्नुभएको साधना चाहिँ कति गहन रहेछ, हामीले त्यो कुरा बुझ्नु पर्यो। सिङ्गो समाजलाई जगाउन उहाँका रचनाहरू सफल भएका छन् भनिसकेपछि तपाईँहरू बुझ्नुहोस् पूर्णबहादुर खड्कामा भएको क्षमता कति रहेछ। अब यसै गरी म यो भूमिका खण्डमै छु। यसै गरी समीक्षक जागिरे जीवनमा राष्ट्रका खातिर बन्दुक र जागिरबाट अवकाशपछि कलम समाएर पनि देश र जनताकै सेवामा कीर्ति निस्किएको छ। जति बेला पनि देश र समाजकै लागि सेवा गर्ने सच्चा छोराको रूपमा उहाँ स्थापित हुनुहुन्छ। ल हेर्नुहोस्, जागिर खाँदा बन्दुक बोकेर पनि राष्ट्रकै लागि काम गर्नुभयो, आज कलम बोक्दाखेरि पनि यही समाजको लागि, यही राष्ट्रको हितको लागि उहाँले काम गरिरहनु भएको हुनाले उहाँ जति सच्चा छोरो हामीमध्ये कोही छौँ? ल हेर्नुहोस्, पूर्णबहादुर खड्काले आज सच्चा छोरोको रूपमा पनि आफूलाई स्थापित गर्नुभएको छ। यसै गरी आफ्नै बखान नगर्नु भन्छन्, मैले पनि उहाँको किताब पढेर त्यहाँ लेखेको छु, हजुरहरूले भेट्नुहुन्छ। म भूमिका खण्डमा छु, त्यसकारण मैले भन्दैछु। दामोदर ढकालले कृतिमा डुबुल्की मार्दा पूर्णबहादुर खड्का राम्रो लेख लेख्ने लेखक, कविता लेख्ने कवि र गीत लेख्ने गीतकारको रूपमा उदाउनु भएको छ। नदीहरूमा पवित्र त्रिवेणी मानिए झैँ उहाँले त्रिवेणी झैँ पुस्तक निकाल्नु भएको छ। भनेपछि तपाईँहरू हामी त्रिवेणीमा गएर नुहाउन पायौँ भने आफूलाई कति पवित्र ठान्छौँ। त्यसै गरी उहाँको किताब चाहिँ कवितै कविताको किताब छैन, यहाँ कविता छ, गीत छ, भजन छ, कथा छ, सबै कुरा छ। भनेपछि उहाँ कवि, लेखक र गीतकारको रूपमा त्रिवेणीको रूपमा आज स्थापित हुनुभएको छ। उहाँले साँच्चै राष्ट्रको लागि एउटा पवित्र काम गर्नुभएको छ। पूर्ण सरलाई यो पवित्र कार्यको निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी पूर्णबहादुर खड्काज्यूले चाहिँ के लेख्नु भएको छ त्यो कृतिमा भन्ने विषयमा पनि मैले पढेँ। पढ्दाखेरि उहाँले लेख्नुहुन्छ, मेरो जीवनमा भोगेका, सुन्नुहोस् है, यो उहाँले भन्नुभएको कुरा है, मेरो जीवनमा भोगेका, आँखाले देखेका र अरूले भोगेर व्यक्त गरेका, मैले सुनेका र पढेका कुराहरूको मालाको रूपमा लिएको छु यो पुस्तक। जसरी अहिले पूर्ण सरले विभिन्न थुङ्गा मालाहरू लगाएर अहिले कति सुन्दर देखिनु भएको छ, हेर्नुहोस् त, सबैको केन्द्र चाहिँ अहिले पूर्ण सर जसरी हुनुहुन्छ। उहाँले भन्नुभएको छ, मेरो कृति भनेको त्यही एउटा माला हो, मैले सुनेका, भोगेका, देखेका र अरूले भोगेर सुनाएका विषय वस्तुहरूलाई यहाँ हालेको छु, उनीहरूको मात्रै छु है, मैले साँच्चै फुल निर्माण गर्न बाँकी छ। भनेपछि उहाँको आउने कृति कस्तो होला तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। यसचोटि मात्र उहाँले उन्नुभएको छ। अब मैले भूमिका खण्डलाई लगभग बिट मारेँ, मैले भूमिका खण्ड भन्ने कुरा बुझिसक्नु भएको छ। अब उहाँको भित्री पनि म अलिकति पढेँ। भित्री पढ्दाखेरि सुरुमा जीवनयात्राबाट उहाँको कृति सुरु भएको छ र जीवनयात्रामा बाल्यकाल, युवावस्था, जागिर, विवाह, शान्ति सेना, बालबच्चा लगायतको हाम्रो ठुलो जुन जीवन हुन्छ त्यो जीवन यात्रा छ, त्यो यात्रालाई उहाँले संक्षिप्तमा तर सबै हो, कम्प्लिट हो जस्तो गरी एउटा जादुगरी शैलीले लेख्नु भएको छ। त्यो जीवनयात्रा पढिसक्दा पूर्ण सर को भनेर यहाँ अगाडि ऐना छ, ऐना जस्तै छर्लङ्ग हुन्छ, त्यति अर्ग्यानिक लेखाइ छ, कुनै पनि लेप लाएर आफूलाई आदर्शवादी बनाउनु पनि भएको छैन, जे भोग्नु भएको यो यथार्थ कुरा उहाँले लेख्नु भएको छ। त्यसलाई चप्पल लाउने चलन थिएन, हिउँ पर्ने, जुकाले खाने, होइन, शास्ति दिने, यी कुराहरू सबै त्यो किताबमा उल्लेख गरेपछि अबका बच्चाहरूले, उहाँको छोरा पनि आउनु भएको छ, बाले जुका खाँदै सङ्घर्ष गरेको हुनाले तपाईँ अहिले यहाँ हुनुहुन्छ। हेर्नुहोस्, जुकाले टोक्थे, त्यति बेला चप्पल थिएन, होइन, त्यो यथार्थतालाई उहाँले प्रस्ट्याउनु भएको छ। यसै गरी दाजु हुनुहुन्छ, सँगै हुनुहुन्छ दाजुभाइ, कुपन्डोलबाट हिँड्दै हिँड्दै पहिलोचोटि काठमाडौँ आएर अनि त्यसपछि कुलेश्वरसम्म बाटो पत्ता लगाएर आएको कुरो छ। अब हामीलाई अहिले यही हल पत्ता लगाउन कति गाह्रो छ, उहाँ चाहिँ त्यति बेला अब 14 वर्ष 13 वर्षको उमेरको कुरो थियो त्यति बेला। त्यति बेला उहाँले आफूले त्यो जुन हुन्छ नि उहाँको क्षमता शक्ति, त्यसको बारेमा मजाले के त्यति बेला आफै हो कि जस्तो हामीलाई भान हुन्छ त्यो पढ्दै गर्दाखेरि, त्यसरी प्रस्ट्याउनु भएको छ। र अर्को एउटा प्रसङ्ग छ, बुबाको मृत्यु। यहाँ दाईसँगै हुनुहुन्छ, वास्तवमा आज दाईलाई उहाँले बोलाउनु भयो, दाजु पनि आउनुभयो। यो विवाहको प्रसङ्ग भइरहेको थियो, भाइको विवाह गर्छस् कि मेरो ऊ लैजान्छस् भनेर चाहिँ उहाँले भनेको कुरा जुन छ त्यो किताबमा उल्लेख गरिएको छ कि। अनि त्यहाँ लेख्नु भएको छ मेरो बुवालाई मृत्यु बोधको चाहिँ आभास पहिले नै भइसकेको रहेछ भनेर लेख्नु भएको छ कि। भाइको बिहे चाहिँ यति बेला गरौँ भन्दा होइन, त्यति बेला त म हुन्न, अगाडि नै गर्नुपर्छ। यसरी विवाहको प्रसङ्गमा पनि एउटा कुरो आएको छ। र यसरी उहाँलाई एकदमै सबै जीवनलाई राम्रो ढङ्गबाट बताउनु भएको छ। र आज यहाँ खडा हुनुहुन्छ, तर उहाँले भन्नुभएको छ मलाई ढाडको समस्या छ, हामी सबैजनाले प्रार्थना गऱ्यौँ भने अथवा कुनै मेडिकल साइन्स छ भने उहाँको ढाड निकोस्, किनभने उहाँलाई हामीले एकदम स्वस्थ निरोगी घन्टौँ टेबलमा कुर्सीमा बसेर लेख्न सक्ने पायौँ भने झन् कति मजाले कृति लेख्नुहुन्थ्यो होला। ती कुराहरू सबै यहाँ आएको छ। र जीवनयात्राको खण्डमा मैले यति भने, फेरि मैले सबै कुरा भने भने तपाईँहरूलाई पढ्दा पनि इन्ट्रेस्ट नलाग्ला भन्ने डर। अब अर्को खण्ड छ, अर्को खण्डलाई चाहिँ म दर्शन खण्ड भन्छु, किनभने हामीले सामान्य देखिरहेछौँ पूर्णबहादुर खड्कालाई, तर उहाँ वास्तवमा एउटा दर्शन शास्त्री हो। उहाँले यति मजासितले त्यहाँ दर्शन घुसाउनु भएको छ त्यो किताबमा। जै कोही हामी कोही निराशामा छौँ, डिप्रेसनमा छौँ भने पनि पूर्ण सरको यो किताब पढ्यौँ भने आत्मबल आउँछ, हिम्मत आउँछ, साहस आउँछ र हामी चाहिँ ओहो हामीले पनि केही गर्नुपर्ने रहेछ भन्ने एउटा हामीलाई चाहिँ उत्प्रेरणा, जागर, ऊर्जा सबै प्रदान गर्छ। त्यो पूर्ण सरको दर्शन खण्डमा छ। उहाँले एउटा यस्तो, त्यसै गरी उहाँले मननीय अभिव्यक्ति भनेर 7वटा पोइन्टमा अभिव्यक्तिहरू राख्नु भएको छ। यहाँ पहिल्यै मैले भनिसकेँ है, उहाँले भूमिकामै भन्नुभएको छ मैले देखेका, भोगेका, लेखेका र अरूले अभिव्यक्त गरेका कुराहरूको माला उनीहरू। 7वटा पोइन्टलाई हामीले एउटा मन्त्रको रूपमा घोक्यौँ भने पनि हामी सबैलाई त्यो चाहिँ काम लाग्ने कुरा छन्। यसै गरी उहाँले अब यहाँ राजनीति गर्ने कतिजना हुनुहुन्छ थाहा छैन, मैले चिनेको हाम्रो चन्द्र दिदी मात्रै हो कि अब अरू को को हुनुहुन्छ थाहा छैन, हुनुहुन्छ भने सबैलाई सम्मान छ। उहाँले राजनीतिक विकृतिप्रति पनि प्रहार गर्नुभएको छ यो किताबमा, र उहाँले चाहिँ विकृतिको मात्रै सुदृढ गराउन सकिन्छ उपाय पनि दिनुभएको छ क्या, समस्या मात्रै छैन, उपाय पनि दिनुभएको छ। र उहाँले सुझाव यति त्यहाँ प्रसङ्ग उठाउनु भएको छ, लोकसेवा आयोग भिन्न पर्ने, आर्मी पुलिसमा जाहिर खान त दौडाउँदादेखि लिएर पुसअप के के सबै गर्न पर्ने, अनि नेता बन्न चाहिँ केही परेन, भोट मागे भयो अनि भोट फेरि अब तपाईँलाई थाहा छ यता हाम्रो एउटा स्याङ्जातिरको एकजना नेताले त मरेको मान्छेको भोट हालेर समेत चुनाव जितेको कुरा छ, भनेपछि भोट कति फेयर हुन्छ भन्ने कुरा पनि थाहा छ। अनि त्यसै गरी हजुरको चाहिँ त्यो चुनावले भएन, सिस्टमै फेर्न पर्यो र नेता बन्न योग्य मान्छेको केही मापदण्ड बनाउनु पर्यो भनेर मापदण्डसहित सबै कुराहरू, यो एउटा यस्तो किताब हो, यो सबै कुराहरू चाहिँ त्यहाँ उल्लेख गरिएको छ। किनभने चुनाव गराउने खर्च पनि भएन होइन, भनेपछि यसरी योग्य नेताहरू पनि छान्न सकिन्छ भन्ने कुरा पनि त्यो आधार खोजी गर्दा त्यो पोइन्टमा छ। हजुरहरू ती सबै पोइन्टहरू पढ्नुहोस्। अनि मानिसलाई यी भए अलिकति विद्रोहका विप्लवी कुराहरू भए यो लेखभित्र, तर उहाँ विप्लवी मात्रै हुनुहुन्न, उहाँले जीवनबोध भन्ने एउटा शीर्षकमा लेख लेख्नु भएको छ। त्यसमा चाहिँ मानिसलाई कसरी आध्यात्मिक रूपमा अगाडि बढाउने, नैतिकवान कसरी बनाउने भन्ने विषयवस्तुमा यति मजाले खेल्नु भएको छ। हरेक मान्छे चाहिँ आध्यात्मिक हुनु पर्यो, नैतिकवान हुनु पर्यो र हरेक मान्छेले चाहिँ समाजका लागि काम गर्नु पर्यो भन्ने हिसाबले चाहिँ उहाँले त्यो जीवनबोधमा एक किसिमको आध्यात्मिक सन्देश प्रवाह गर्नुभएको छ। त्यहाँ बादल, सूर्य, हावा यिनीहरूबाट वृक्षको पनि काहीँ काहीँ आएको छ। वृक्षबाट हामीले के ज्ञान लिने, कसरी हामी यत्रो सूर्य छ, सूर्यले चाहिँ बादलले छेक्दाखेरि पनि सूर्य चुपचाप लाग्छ, तर हामीलाई कसैले अहिले नराम्रो बोल्यो भने हामी भर्खर जाइ लाग्छौँ, खै त हामीमा सहन शक्ति, त्यत्रो ताप भएको सूर्यमा चाहिँ हामी मान्छे भएर अनि त्यसलाई त्यो स्रोत साधनको पहिचान गर्ने, प्रशोधन गरेर बजारसम्म ल्याउने। उहाँले विभिन्न हाम्रो काफल, ऐसेलु यस्ता विभिन्न कुराहरू त्यहाँ उल्लेख गरेर तिनीहरूलाई पनि प्रशोधन गरेर बजारमा ल्याउन सक्ने पो विद्यार्थी त घोकेर त्यो 33 नम्बर ल्याउने, 50 नम्बर ल्याउने मात्रै विद्यार्थीको के काम राष्ट्रलाई। उहाँले त्यसरी विद्यार्थीहरूलाई पनि घचघचाउनु भएको छ। र अर्को कुरो उहाँको विशेषता, उहाँको किताबमा धेरै ठाउँमा आउँछ धनी र गरिब, गाउँ र सहर। उहाँले भन्नुभएको छ गाउँका मान्छे सबै चिज अर्ग्यानिक खान्छन्, दुध दही घिउ सबै अर्ग्यानिक खान्छन्, यहाँ सबै बनावटी मिसावटी खान्छन्, तर पनि गाउँको मान्छे आफै किन हेपिन्छ, सहरको मान्छेले चाहिँ किन हेपिरहन्छ के? उहाँले गाउँ र सहर बिचको भिन्नतामा त्यसरी सबै कुराले सुसम्पन्न हुने मान्छे चाहिँ गाउँकै मान्छे छ, तर ऊ चाहिँ हेपिन्छ, ऊ शिर ठाडो बनाएर हिँड्न सक्दैन भन्ने हिसाबले उहाँले आफ्नो एकदमै महत्त्वपूर्ण दृष्टि राख्नु भएको छ। र यसै गरी उहाँले एउटा टपिक्स राख्नु भएको छ, जन्मभूमि र संक्षिप्त परिचय भनेर। आफ्नो जन्मभूमिलाई पर्यटकीय गन्तव्य, जन्मभूमि र आफ्नो संक्षिप्त परिचय त्यहाँ राखेर जननी जन्मभूमि स्वर्गादपि गरिएसीको यो आधार। त्यसपछि आउने जन्म त हामी एकदमै भाग्यमानी भएर जन्मिन्छौँ, हामीलाई यो भागदौडको स्थिति पनि हुँदैन भन्ने हिसाबले उहाँले शिव पार्वती यो हिसाबले एउटा पौराणिक कथा यसमा प्रस्तुत गर्नुभएको छ। त्यसकारण यो किताब चाहिँ पढौँ पढौँ लाग्ने र सङ्ग्रहणीय छ। सिरानी मुनि राखेर कविता लेख्नुभएछ। अनि 4 बजे थियो क्यार, यो शनिबार हुनुपर्छ अथवा आइतबार हुनुपर्छ, उहाँ आउनुभयो। आएपछि सर मैले आज तपाईँकै विषयमा कविता लेखेँ भन्नुभयो उहाँले। अनि उहाँले लेख्नुभयो, हिरा पायो भन्दैमा सुन नबिर्सनु, नयाँ पायो भन्दैमा पुरानो नबिर्सिनु, होइन? उहाँले चाहिँ यो कसको लागि लेखेको भने मैले तपाईँको लागि लेखेको। हेर्नुहोस्, अब जे भए पनि सुख शान्तिको योगदान त हाम्रो पनि थियो, मैले पाइनँ। ल हेर्नुहोस् सर भन्नुभयो, काका यो कविता चाहिँ तपाईँको कृति बनेर आउनुपर्छ, किनभने तपाईँले भन्नु सामान्य कुरा हो। अनि उहाँले त्यो कविता पनि म आफै हेरिरहेँ, बहुत मजा लाग्यो। मलाई गाली गरेको कविता पनि यसमा छ भनेपछि हेर्नुहोस् है, उहाँका कविताहरू एकदम मिठा छन्। र म एउटा कविता चाहिँ आज अलिकति थोरै, अब धेरै छैन, म एउटा कविता चाहिँ उहाँको सुनाउँछु आज, किनभने मलाई एकदमै काकाको कविता, उहाँ चाहिँ दामुको घर परिवारको काका पनि भएकाले हामी देवी जसको माध्यमले हामी जन्म्यौँ, जसको 10 धारा दुध पिएर हुर्क्यौँ, सायद आमा बुवाले हामीलाई जन्म नदिएको भए यो पृथ्वीमा हामी हुन असम्भव थियो। यसर्थ हामीले मान्ने प्रथम भगवान नि आमा बुवा हुनुहुन्छ, आमा स्तुत्य हुनुहुन्छ। आमाले छोराछोरीहरूको लागि कति दुःख गर्नुहुन्छ, हामीले आमाको गर्भमा हुँदादेखि नै दुःख दिएका हुन्छौँ। आमाले हामी गर्भमा आउँदादेखि नै दुःख पाउनुहुन्छ, न खान मन लागेको कुरा खान पाउनुहुन्छ, न आराम गर्न नै पाउनुहुन्छ, बहुत कष्टसँग हामीलाई जन्माउनुहुन्छ। त्यसैले आमा स्तुत्य हुनुहुन्छ। हामीलाई हुर्काउन कति गाह्रो हुन्छ, चिसो लाग्छ कि गर्मी हुन्छ कि बच्चा भोकाउँछ कि बिरामी हुन्छ कि भनेर खान मन लागेको खाना पनि पाउनु हुँदैन, मुख बार्न पर्छ। त्यसैले आमा स्तुत्य हुनुहुन्छ। न रातमा सुत्न दिन्छौँ, काखमा नि दिसापिसाब गरिदिन्छौँ, आमाले घिम्नमा नि सफा पारेर राख्नुहुन्छ। हामीलाई बोकी बोकी वस्तु बाख्रा घाँसपात गर्नुहुन्छ। हामीलाई हुर्काउन आमालाई कति पिर र शास्ति हुन्छ। त्यसैले आमा स्तुत्य हुनुहुन्छ।
छोराछोरीलाई राम्रो स्कुलमा पढाउनको लागि स्कुल पठाउनु भयो, स्कुलमा लड्छ कि कसैले पिट्छ कि भोकाउँछ कि तिर गर्नुहुन्छ, त्यसैले आमा स्तुत्य हुनुहुन्छ। मेलामा जाँदा खाना दिएको खाजा पनि आफूले नखाई हामीलाई नि पुटुकीमा बाँधेर ल्याइदिनुहुन्छ। यति माया गरेर हामीलाई हुर्काउँदै जानुहुन्छ, त्यसैले आमा स्तुत्य हुनुहुन्छ। जब छोराछोरी ठुला हुन्छन्, जागिर खान्छन्, कमाउने हुन्छन्, विवाह हुन्छ, स्वदेशमा जागिर खान जान्छन् कि विदेशमा कमाउन जान्छन्, आमालाई छोडेर छुट्टै बस्छन्। आमा बाबालाई छोराछोरीले राम्रो गरून्, प्रगति गरून् भन्ने आशा हुन्छ, त्यसैले आमा स्तुत्य हुनुहुन्छ। तर विडम्बना, कतिका छोराछोरीले आमा बालाई राम्रो गरेको देखिँदैन, कतिले बुढेसकालमा घरमै खाना लाउन नदिएर हेला गरेर राखेका छन्, कतिले त वृद्धाश्रममा राखेर छोरा बुहारी घरमा रमाएर बसेका छन्। तर पनि आमाले आफ्ना सन्तानलाई सदैव आशीर्वाद दिनुहुन्छ, त्यसैले आमा स्तुत्य हुनुहुन्छ। कति मिठो कविता छ, कति भावना छ। वास्तवमा आमाले जति बाबाले पनि गर्दैनन्, किनभने यहाँ स्कुलको प्रसङ्ग छ। यो कविता अलिक राम्रो गरी हामीले गहन रूपमा विचार बुझ्यौँ भने एउटा लोकोक्ति छ क्या हामीसँग, खुन गुण जात दुध गुण बुद्धि। राम्रो दुध खाएको भए पो तेरो छोरो पास हुन्थ्यो, प्रगति गर्थ्यो भनेर श्रीमतीलाई लोग्ने मान्छेले गाली गर्दा पुग्छ के, तर आमालाई त त्यो सबै सहन पर्छ। भने चाहिँ आमा जति सहनशील र सन्तानको लागि आमाले जति कसले गर्छ भन्ने भावले आमालाई उहाँ स्तुत्य हुनुहुन्छ भनेर पुकारा गरिरहनु भएको छ। आज हामी संयोगले 91 वर्ष होइन त आमा, 91 वर्षको आमा, हामी सबैको आमा, उहाँ प्रतिनिधि बनेर, आमाको प्रतिनिधि बनेर यहाँ पाल्नु भएको छ। यो सुखद अवसरमा छौँ र हामीले पूर्ण सरको आमा कविता मैले वाचन गरेँ। अब म यसमा चाहिँ 6वटा गीत पनि गर्नुभएका विभिन्न टेली श्रृङ्खला र सर्ट मुभीहरू, लघु चलचित्रहरूको फोटो राख्नु भएको छ। र संयोगले चाहिँ के परेको छ भने अप्रिल फुलमा होला पूर्ण काकाले सुरु गर्नुभएको, त्यहाँ मैले गङ्गबुमा खिचेको थिएँ। त्यसपछि 100 श्रृङ्खला दामुको घर परिवार खेलिसकेपछि उहाँलाई यति लक लाग्यो, यति लक लाग्यो, उहाँ अहिले एकदमै 7 दिनमा, कुनै हप्ता 7 दिन नत्र 5 दिन 4 दिन चाहिँ यसरी नेपाली जुन टेली श्रृङ्खलाहरू, टेली चलचित्रहरूमा उहाँ व्यस्त हुनुहुन्छ। म आशा गर्छु उहाँलाई ठुलो पर्दाको फिल्ममा पनि देख्न पाइयोस् र त्योभन्दा पनि अर्को आशा गर्छु लेखक, निर्देशक, परिकल्पनाकार पूर्णबहादुर खड्का भनेर लेखेको ब्यानर देख्न पाइयोस्, उहाँको दिनदिनै प्रगति होस्। र आजको यो जुन पुस्तक लोकार्पण तथा विमर्श समारोहमा पूर्ण काकाको यो कृतिको बारेमा यति बोल्न पाएँ र यो उहाँले लेखिदिएर मैले बोल्न पाएको छु र हजुरहरू सबैजना पनि उपस्थित हुनुभएको छ। उहाँलाई पुनः हार्दिक बधाई र कृति सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
कथा आफ्नै कविता सङ्ग्रहभित्रको मोटामोटी रूपमा चिरफार गरिसक्नुभयो। दुईजना समीक्षक अझ बाँकी नै हुनुहुन्छ। हाम्रो पूर्णबहादुर खड्काको आफ्नै कथा आफ्नै कविता, पूर्णबहादुर खड्काको सारङ्गी आएको थियो नि, कति भाइरल भएको थियो। हो त्यस्तै पूर्णबहादुर खड्काको आफ्नै कथा आफ्नै कविता पनि भाइरल होस्।
मैले पनि सक्छु कि भनेर किनेर त ल्याएको थिएँ।
पहिला मैले त्यो सुन्दा हाम्रो पूर्णबहादुर दाजुलाई सम्झिन्थेँ। पूर्णबहादुर खड्काको सारङ्गी आउँदा हाम्रो पूर्णबहादुर खड्का दाजुको यस्तै केही आइदिए हुन्थ्यो भन्ने मलाई पनि लागेको थियो। उहाँ अघि नै भनिसकेँ मैले, छिट्टै उदाउनु भयो, छिट्टै आउनुभयो। सुख शान्ति मिडियाले उहाँलाई यहाँसम्म ल्यायो। सुख शान्ति मिडियाले धेरैजना साहित्यकार बनाएको छ, धेरैजना स्रष्टालाई लेख्न सिकाएको छ, गाउन सिकाएको छ। सुख शान्ति मिडिया अहिले अलिकति निदाएको जस्तो भएको छ, साहित्यिक कार्यक्रम धेरै गरेको छैन, हामी पनि जम्मा हुन पाएका छैनौँ। अब छिट्टै तिज आउँदैछ, तिजमा पक्कै पनि दामोदर ढकाल दिपकज्यूले सबैलाई भेला गराउनु नै हुनेछ। हाम्रो पूर्णबहादुर खड्का दाजुलाई त यहाँ खड्का, हाम्रो पूर्णबहादुर खड्का दाजुलाई सुसेलीबाट एउटा शुभकामना दिन चाहे। मिठो भावना, मिठो भावना, कृति सफलताको शुभकामना, मिठो।
मिठो भावना, मिठो भावना, कृति सफलताको शुभकामना, कृति सफलताको शुभकामना। यो चाहिँ एउटा सुसेली हो, 5 7 5 मा लेखिन्छ। यो हामी साहित्यमा तपाईहरुलाई चासो छ, लेख्न मन लाग्छ भने पहिला 5वटा अनि 7वटा अनि 5वटा गरेर लेख्न सक्नुहुन्छ। यसको प्रवर्धक चाहिँ हाम्रो आदरणीय व्यक्तित्व दुर्गा अधिकारी भँगारकोटे हुनुहुन्छ। साहित्य भनेको अघि नै दामोदर ढकाल दीपकले भनेर गइसक्नुभयो। साहित्य त एउटा हाम्रो धरणीधर कोइरालाज्यूले साहित्य सुधा कवितामा भन्नुभएको छ, साहित्य भनेको त एउटा डिप्रेसनको औषधि हो अरे। तपाईहरुले पनि अहिले यो कृति पढ्नै पर्ने बाध्यता हाम्रो आजको सभापतिज्यूले भनिसक्नुभएको छ। यो कृतिभित्र के के छ भन्दा मलाई पनि, मैले अहिलेसम्म कृति देखेको छैन, भित्र के होला भनेर खुल्दुल खुल्दुल मलाई पनि लागिसक्यो, तपाईहरुलाई पनि लाग्यो होला। कृति लगेर पढिदिनु।
जीवनी आफ्नै कविता, वृत्त मिठो जीवनी आफ्नै कविता। हार्दिक धन्यवाद मृदुभाषी कार्यक्रम सञ्चालक सुशीला ढकाल बहिनीलाई। आजको यस गरिमामय कार्यक्रम साँच्चीकै अब बोल्ने समीक्षाको रूपमा, किताबको रूपमा बारेमा बोल्ने कुराहरू त लगभग सबै नै सभापतिज्यूले भनिसक्नु भएको छ, होइन? यो कति सजिलो भयो कि उहाँले भनिसक्नु भएको छ, उहाँले भन्नुभएको थियो, उहाँले भन्नुभएको थियो, यही कुरा हो भन्दै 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 जाँदा पनि भइहाल्यो। र यस गरिमामय कार्यक्रम सुख शान्ति मिडिया आयोजक भएको छ। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू सबै सबै विशिष्ट हुनुहुन्छ। सम्पूर्णमा एकमुष्ट साहित्यकार साँच्चीकै साहित्य समाजको ऐना हो भने यो साहित्य यहाँ आज पूर्णबहादुर खड्काज्यू औपचारिक रूपमा साहित्यकारको रूपमा यहाँ उभिनु भएको छ। यसका लागि सबैभन्दा पहिला उहाँलाई कृति एवं कृतित्व सफलताका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो पुस्तक र यसले समाजमा पार्ने प्रभाव, केही दिन अगाडि साँच्चीकै पूर्णबहादुर सरसँग मेरो 3.5 वर्ष जति भयो होला हाम्रो भेट भएको सुख शान्ति मिडियाकै हलमा त्यहाँ कार्यक्रममा। अनि रचना वाचनहरू साहित्यिक कार्यक्रम हुन्थ्यो। साहित्यिक कार्यक्रम हुँदा प्रत्येक शुक्रबार जसो साहित्यिक कार्यक्रम हुने, विशेष परिस्थिति पऱ्यो भने बिचमा पनि हुन्थ्यो। त्यो बेलामा उहाँले सुरुका दिनहरूमा निबन्धात्मक शैलीमा उहाँले रचना वाचन गर्नुहुन्थ्यो भने हामीले हुँदै उहाँ दोहोरी गायकको रूपमा पनि स्थापित हुँदै जानुभयो। यति हुँदा हुँदै पनि पछिल्लो समय कार्यक्रमहरूमा उहाँ अलिकति फेरि हामी जाँदा पनि उहाँ कहिलेकाहीँ आउन फुर्सद हुँदैन थियो, कहाँ जानुभयो कहाँ हराउनु भयो भन्दा उहाँ त अभिनयतिर पनि उहाँ लाग्नुभएको रहेछ। र यसरी देश र जनताका लागि आफ्नो जीवनलाई खुकुरीको धारमा राखेर यो देशलाई आफ्नो छातीमा कुदेर सदा राष्ट्रका सेवाका लागि भनेर आफ्नो देशमा मात्र नभएर युएन मिसनमा समेत गएर शान्ति सेना मार्फत उहाँले सेवा दिनुभयो। होइन, जब सैनिक निवृत्त जीवन उहाँमा आयो त्यसपछि अघि भनिसक्नुभयो 1.5 वर्षको बाल्यकालदेखि बच्चा भन्दा साहित्यिक हिसाबले उहाँ अघि सभापतिज्यूले भन्नुभएको थियो नि, यति 1.5 वर्षको भित्रमा 2.5 वर्ष 2.5 वर्ष भनौँ न, यति बिचमा चाहिँ उहाँले यो किताबी कृति नै यसरी निकाल्न सफल हुनुभयो। अनि साहित्य साधना गर्नुपर्ने कुरा, साधना यति छिटो समयमा, यति छोटो समयमा यति छिटो साधना गरेर आज हामीहरूका माझमा यो कृति आउन सफल भएको छ। साहित्यिक क्षेत्रमा एक दरिलो इट्टा थपिन यहाँ सफल भएको छ। भने यसमा भएका कुराहरूमा, अघि आइसकेका कुराहरूमा उहाँका सुरुमा त जीवनवृत्तका कुराहरू, जुन उहाँका जीवनवृत्त मेरो आफ्नै कथा आफ्नै कविता भने तापनि हो, यहाँ पढ्दै जाँदा सबै त पढ्न भ्याएको छैन। मलाई म्यासेन्जरमा प्राप्त भएको उहाँको पहिलो जुन जीवनवृत्त, संक्षिप्त जीवनवृत्त र 3वटा कि 4वटा कविता अनि हावाको एउटा निबन्धात्मक शैलीको एउटा लेख त्यति प्राप्त भएको थियो। तर यहाँ त्यति धेरै लेख रहेछ। त्यति मात्रै हेर्दा पनि के थियो के छ भने त्यसमा प्रकृति प्रेमदेखि लिएर आफ्नो बाल्यकाल, गाउँले जीवन, यो पढ्दै जाँदा के लाग्यो भने हामी सबैमा कुनै न कुनै ठाउँमा त्यो खाली खुट्टा हिँडेका, त्यो थोत्रा कपडाहरूलाई, मोजाहरूलाई थोत्रा कपडाहरूलाई भकुन्डो बनाएर खेलेको, हामी पनि इट्टा राख्ने अथवा त्यो भकुन्डो खेल्ने त्यो, अनि गाई गोठाला गाई भैँसी बाख्रा चराउन जाँदा, घाँस दाउरा गर्न जाँदाखेरि जुन किसिमका पशुपन्छीहरूलाई त्यो बेलामा पिटियो गरियो होइन, अनि त्यो बेलामा खेल्ने विभिन्न किसिमका खेलहरूदेखि लिएर अनि त्यो बेलामा खाइने खाजाहरू, घुम ओढेर जाने छत्री भनिन्छ होइन, अहिले जस्तो छाता ओढ्न त कहाँबाट पाउनु हो त्यो बेलामा होइन।
छत्री ओढेर जाने घुमका कुराहरू एक त जीवनवृत्त पढ्दै जाँदा पनि यहाँ सबै ठाउँमा हुन्छ। जुन सपनाका बोधका कुराहरू आयो नि, यहाँ यसबाट पनि के सङ्केत हुन्छ भने हामीलाई कति जीवनमा परेको हुन्छ, कतिलाई परेको हुँदैन। वा यो सपना बोधको कुराबाट एउटा त सपना बोध हुन्छ हामीलाई, जहाँ हामीले कति विचार पुर्याएका हुन्छ हुँदैन भन्ने कुरा। तर यहाँ उहाँकोबाट के बुझिन्छ भने एउटा उहाँ बुवा दमको बिरामी, त्यहाँ अभाव र एउटा आर्थिक अभावको पाटो, अज्ञानताका पाटाले गर्दा दमको रोगी हुनुभएको बुवालाई उपचार गर्नका लागि एकातिर आर्थिक अभावको कुरा छ भने अर्कातिर अज्ञानताको कुरा पनि छ, होइन? ऋण धन गरेर भए पनि उपचारका लागि लैजान पायो भने भनेर त्यो चाहिँ उपचार गराउनलाई फट्ट। र अहिले अनि झन् त्यो बेलामा जुन स्वास्थ्य अवस्था कस्तो थियो, स्वास्थ्य सेवाको अवस्था, र जसका कारणले गर्दा बुवालाई गुमाउनु पर्यो, हामीले त्यो समयमा अलिकति आर्थिक पाटो चाहिँ सबल भइदिएको भए, चेतना अलिकति भइदिएको भए, अलिकति अहिले जस्तो बुझ्ने ऋण धन गरेर भए पनि ठाउँमा बोकेर भए पनि लैजाउँ भन्ने भइदिएको भए, यातायातको सुविधा भइदिएको भए बुवालाई बचाउन सकिन्थ्यो कि भन्ने एउटा कता कता पश्चाताप त छ नि त, होइन? र यो अनि अर्को कुरा।